यो गर्दा गर्दा आउट हुनु पुगेको छ। त्यसले गर्दाखेरि यसमा त्यो नै हो। अब यहाँ के कुरा हुँदैछ र यहाँ हल्का विवादको अवस्था सिर्जना भएको अवस्था छ, आएको अवस्था हो। र अन्ततः यसमा अलिकति हेलो गुड मर्निङ नमस्ते लासो फ्याफुल्ला साथीहरू, फेरि पनि आज एउटा नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। र अहिले लगभग बिहानको 9:30 भइसकेको छ। मौसम भन्दाखेरि आज खुला खुला छ, हल्का हल्का बादल लागिरहेको अवस्था पनि छ। र आज हिन्दू नारीहरूको महान पर्व तीजको आज दर खाने दिन। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली चेलीबेटीहरू हरितालिका तीजको यस पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैको भलो होस्, सबै स्वस्थ रहनुहोस्, सबै व्यस्त रहनुहोस्, तीजमा खुब नाच्नुहोस्, खुब रमाइलो गर्नुहोस्, तर आवश्यकताभन्दा बढी व्रत बसेर आफ्नो स्वास्थ्य नबिगार्नुहोस् भन्न चाहन्छु। किनभने श्रीमानलाई व्रत बसेर भन्दा पनि श्रीमानलाई सही प्रकारको खानेकुराहरू र सही प्रकारको व्यायाम टिप्सहरू दिएर र सही प्रकारको हेरचाह दिएर मात्र श्रीमानको आयु बढाउन सकिन्छ। श्रीमानलाई चाहिँ आफ्नो शरीरलाई बिगारेर श्रीमानको आयु चाहिँ बढ्दैन भन्न पनि चाहन्छु सम्पूर्ण चेलीबेटीहरूमा, सम्पूर्ण आमा दिदी बहिनीहरूमा। र आजको भ्लग सुरु भइसकेको छ। आजको भ्लगको लागि म विशेष विशेष अवसर पनि आज हाम्रो यो आइबिआरडी बजारमा पनि विभिन्न प्रकारका तीजका कार्यक्रमहरू छन्। ती तीजका कार्यक्रमहरू पनि तपाईँहरूलाई यो भिडियोमा देखाउने प्रयास गर्दैछु। र आज र भोलि तीजका विभिन्न प्रकारका क्रियाकलापहरू जति पनि हाम्रो यहाँ स्थानीय स्तरमा पुनर्वास क्षेत्रमा जति पनि तीजका कार्यक्रमहरू हुने गर्छ, ती तीजका कार्यक्रमहरू प्रयास गर्ने नै छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई माया गरिदिनु होला। ओके साथीहरू, है फाइनली विद्यालयमा आइपुग्यो। अब विद्यालयमा आइसकेपछि अब क्लासतिर लाग्छु म। साथीहरू, यो आज विद्यालयबाट म निस्किसकेको छु, साथीहरू गइसक्नु भएको छ। र यो के भयो भन्दाखेरि कालिका बजार व्यवस्थापन समितिले चाहिँ यो तीजको उपलक्ष्यमा कबड्डी प्रतियोगिता, भलिबल प्रतियोगिता राखेको छ। र हाम्रो विद्यालयले पनि त्यो चाहिँ कबड्डी प्रतियोगितामा भाग लिन गएको छ। त्यसतर्फ हामी जाँदैछौँ र अगाडि साथीहरू त गइसक्नु भएको छ र म पनि जाँदैछु। साथीहरू अगाडि पुगिसक्नु भएको छ है, र त्यसले गर्दाखेरि म चाहिँ बिस्तारै जाँदैछु है त। ओके, सायद आज कबड्डी प्रतियोगिता हुन्छ होला। र कबड्डी प्रतियोगितामा सायद हाम्रो विद्यालयको अब कम्पिटिटर को छ, मैले त्यो टाइसिटी अलि राम्रोसँग हेरिनँ। र अब हेरौँ कति राम्रो पर्फर्मेन्स गर्छन् होइन विद्यार्थीहरूले, त्यो हामी अहिले एकछिनपछि देखाउँछौँ। हेरौँ कस्तो हुन्छ। यो अहिले चाहिँ म ठ्याक्कै विद्यालयबाट निस्केर हाट बजार लाग्ने ठाउँमा जाँदैछु, जहाँ चाहिँ हाम्रो प्रतियोगिता हुँदैछ। अहिले चाहिँ जनकल्याण भर्सेस गौरीशङ्कर छात्रा भलिबल हुँदैछ र छात्रा भलिबल चाहिँ दृश्य हामी देखाइराखेका छौँ। यतापट्टिको साइडमा चाहिँ गौरीशङ्कर र उतापट्टिको साइडमा चाहिँ जनकल्याण।
11, गौरीशङ्कर 14।
र विभिन्न विद्यालयका शिक्षकहरू र भद्रभलामीहरू यहाँ बसिराख्नु भएको छ। र नमस्कार सर, मेरो भिडियोमा तपाईँलाई स्वागत छ है। ल ल तपाईँहरू सबैलाई स्वागत छ मेरो भिडियोमा। ओके, र यहाँ हाम्रो धनबहादुर सर बस्नु भएको छ सम्धि, र उहाँलाई पनि मेरो भ्लगमा स्वागत छ।
12।
नमस्कार हजुर।
अस्ति हामी अर्को भ्लगमा चाहिँ हामीले इन्डियामा साइकल किन्न जाँदाखेरि हामी सम्धि र म गएको थियौँ, उहाँले धेरै सहयोग गर्नुभएको थियो र उहाँलाई पनि आजको भ्लगमा स्वागत छ। र हाम्रो दनादन खेल सुरु भएर फेरि फेरि खेल भइराखेको अवस्था हो। अब यसमा चाहिँ जनकल्याणले 11 अनि त्यसपछि अहिलेसम्मको स्कोर जनकल्याण 11 अनि त्यस गौरीशङ्करको चाहिँ 14 आएको छ। अब खेल चलिरहेको छ। सरस्वती र बागेश्वरीको बिचमा भएको खेलमा सरस्वतीले विजय प्राप्त गरेको छ। अब यो सरस्वतीको धेरै राम्रो छ है।
वाइवाई तयारी च्याउच्याउ।
साथीहरू, अब खेल सकियो, साह्रै गर्मी भयो। गर्मीको कारणले गर्दाखेरि अब हामी चाहिँ फर्किन लाग्यो। अब हाम्रो विद्यार्थीहरू भलिबलमा अब पराजय भयो। त्यसको कारणले गर्दाखेरि अब त्यति यहाँ अहिले खेल पनि भइरहेको छैन हो। अहिले एकछिनपछि गेम हुन्छ, एकछिनपछि स्कुलतिर आइपुग्यो है। स्कुलको दृश्य हेर्नुहोस्, हरियाली। ल साथीहरू है, विद्यालयबाट निस्केँ। अब विद्यालयमा कोही पनि छैन, सबै तिज को त्यो कार्यक्रममा जानुभएको छ धेरै। र म एकछिन बसिराखेँ, झन्डै झन्डै अब 3:45 भइसकेको अवस्था पनि हो। अब सबैजना उतै बजारतिरै हुनुहुन्छ र म पनि यहाँ कोही आउनुहुन्छ यताउति अफिसमा आउनुहुन्छ कि भन्ने हिसाबले एकछिन बसिराखेँ र म पनि लाग्छु साथीहरू। हाम्रो यहाँ चाहिँ यो तिजको उपलक्ष्यमा एउटा मेहेन्दी कार्यक्रम भइरहेको रहेछ र आनन्द सर पनि भेटिनु भयो यहाँनिर। हाम्रो सैपाल ग्यासले चाहिँ यहाँ तिजको उपलक्ष्यमा मेहेन्दी कार्यक्रम राखेको रहेछ र दिदीबहिनीहरू मेहेन्दी लगाइरहनु भएको छ र अब यो निकै रमाइलो चाहिँ यहाँ यो वातावरण बनिराखेको अवस्था छ। पूर्वास डिपोको चाहिँ हाम्रो प्रमुख हुनुहुन्छ हाम्रो आनन्द सुवेदी सर र उहाँले यो एउटा चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको छ। यो निःशुल्क मेहेन्दी लाउने कार्यक्रम, विशेष गरेर चेलीबेटीहरूलाई है तिजको उपलक्ष्यको बेलामा, र निकै राम्रो प्रशंसनीय काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ पनि हुनुहुन्छ, नमस्कार। उहाँ महिला नेत्री हुनुहुन्छ। हाम्रो आफ्नो परिचय दिनु न, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
नमस्ते, मेरो नाम मेनुका उप्रेती, मेरो घर पूर्णवास 6 कञ्चनपुर। आज यो सैपाल ग्यासले चाहिँ आयोजना गरेको मेहेन्दी कार्यक्रममा हामी आएछौँ, खुसी लाग्यो। अहिले चाहिँ यो नयाँ कार्यक्रम लिएर आउनु भएको छ, अब पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याउनुहुन्छ भन्ने आशा गरेका छौँ।
धेरै धेरै धन्यवाद, उहाँले थोरै कुराकानी राखिदिनु भयो। अनि यो गोथेबा भन्ने एउटा चाहिँ टेली सिरियल आउँछ युट्युबमा, त्यो पनि हेरेर तपाईँहरूले चाहिँ साथ दिनुहोला। र आजको यो मेहेन्दी कार्यक्रमको प्रायोजन गर्ने अचानक यो कन्सेप्ट कसरी आयो त्यसबारेमा बताइदिनुहोस् न के।
सर्वप्रथम धन्यवाद छ। यो समाजमा केही न केही नयाँ खालको कुराहरू गर्नुपर्छ, नयाँ ट्रेन्डहरू ल्याउनुपर्छ भन्ने उद्देश्यका साथमा मैले पनि भर्खरै एउटा चाहिँ सैपाल ग्यासको डिपो सुरु गरेको छु। जस अन्तर्गत मैले समन्वय गरेर समयअनुसार कोही एउटा बदलाव सँगसँगै हामी पनि बदलिँदै नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ भन्ने एउटा त्यो सोचका साथमा मैले चाहिँ समन्वय गरिराखेको थिएँ र तिज विशेष महिला कार्यक्रम रहेको हुनाले महिलालाई नै लक्षित गरेर कार्यक्रम ल्याउनुपर्छ भन्ने एउटा धारणा बोकेँ र जस अन्तर्गत महिलाहरूलाई सबै दिदीबहिनीहरूलाई एउटा यो तिजको अवसरमा सबैको मुहारमा चाहिँ खुसी आओस् भन्ने चाहनाका साथमा हाम्रो कम्पनीले पनि साथ दिएको छ। म कम्पनीलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र फेरि भोलि पनि हाम्रो कार्यक्रम निःशुल्क कार्यक्रम रहेको छ। त्यो निःशुल्क कार्यक्रममा सबैजना सहभागी हुनका लागि महिला दिदीबहिनीहरूलाई म स्पेसल यो सैपाल ग्यास 6+ मेरो डिपोको नाम हो, त्यो डिपोको म प्रो आनन्द सुवेदीको तर्फबाट म सबैलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु।
अहिले म फेरि बजारमा आइपुगेको छु र अघि भलिबल पनि गौरीशङ्कर र जनकल्याणको बिचमा भएको थियो। अहिले कबड्डी पनि गौरीशङ्कर र जनकल्याणको बिचमा हुँदैछ भन्ने सुनियो। गेम चाहिँ खतरनाक तरिकाले अगाडि बढिरहेको रहेछ साथीहरू। यो चाहिँ अब गेम चाहिँ हेरिदिनु पऱ्यो है साथीहरूले एकछिन। खेल धुवाधार रूपमा अगाडि बढिराखेको छ र जनकल्याण भर्सेस गौरीशङ्कर। र हामी यहाँ हेर्न सक्छौँ अहिले भर्खरै जनकल्याणको 21 अनि गौरीशङ्करको 30। यसभन्दा अगाडि राम्रो गर्छ भन्ने हामी आशा राख्छौँ। ओके, हाम्रो स्कुलको सबैभन्दा खतरनाक सर हुनुहुन्छ यहाँ, ट्याक्क भयङ्कर कडा कडा हुनुहुन्छ हाम्रो चाहिँ होइन।
यसपछि लगत्तै कबड्डी खेल।
अनि हाम्रो चाहिँ एकजना सालाजी पनि हुनुहुन्छ, कडा सालाजी हुनुहुन्छ यहाँ। ल भ्लगमा स्वागत छ है। ल हाम्रो रविन्द्र सालाजी हुनुहुन्छ है, एकदम बेस्ट मान्छे हुनुहुन्छ र उहाँलाई पनि माया गरिदिनु होला।
सरस्वती मावि।
ल खेल खतरनाक भइराखेको छ, खेल है एकदमै रोमाञ्चक भइराखेको छ। जनकल्याण भर्सेस गौरीशङ्कर। खेल निकै रोमाञ्चक भइराखेको अवस्था हो है।
खतरा खतरा एकदम।
ओ हो, पकडा गया भाइ, पकडा गया।
पकड़ा गया, मर गया लड़की। हाँ, लड़की लोग मर गया, कैसे हो गया।
ल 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 ल। खेल निकै रोमाञ्चक गतिमा अगाडि बढिरहेको छ है। यहाँ सरले विद्यार्थीहरू टिप्सहरू दिँदै हुनुहुन्छ र उता रेफ्रीले खेल सुरु भएको चाहिँ अब जनाउ दिइसक्नु भएको छ है। पुरा फिरफिरे बजाएर पुर्र बजाएर पुरै। ओके, पहेँलो ड्रेसमा आउँदै हुनुहुन्छ गौरीशङ्करको विद्यार्थी। ल ए समात्यो समात्यो समात्यो, अहिले पुरै पुरै खतरनाक हिसाबले समातियो नानीलाई। ए तेरे, ल ल ल ल। खेल निकै रोमाञ्चक गतिमा अगाडि बढिरहेको छ। ओ ल ल ल ल, दुईजना चाहिँ उतापट्टिको चाहिँ लाई मार्न सफल हुनुभएको छ बहिनी, तर खुट्टा चाहिँ खोच्याउनु भएको छ, अलिअलि खुट्टामा चोट लागे जस्तो छ। ओके, उताबाट पनि फेरि आइसकेको छ, उताबाटको रेडर आइसकेको छ, कडा कडा। ए तेरि, ल ल ल, आयो आयो आयो, एकजना मारेर पुरै एकजना मारिसकेको भन्ने कुरा आइसकेको छ अब। ल ल ल ल ल, एकजना फेरि पनि उताबाट एकजनालाई मारिसकेको अवस्था। ओके ओके ओके, फेरि यता आउँदै हुनुहुन्छ। ओ हो, ओ my god, oh my, oh my god, oh my god, oh my, oh my, छो छैन भन्ने कुरा भएछ। ए जनकल्याणको विद्यार्थी ए खुट्टाले लाइनलाई टच गरिसकेको अवस्था। खेल निकै रोमाञ्चक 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 भइरहेको अवस्था छ र यसमा चाहिँ अहिले ल ए हल्ला नगर हल्ला, रोमाञ्चक भइरहेको छ। अहिले स्कोरको कुरा गर्नुपर्दाखेरि स्कोर चाहिँ अहिले जनकल्याण 45 अनि गौरीशङ्कर 48 आएको छ र अहिले लगत्तै जनकल्याण 49 अनि त्यसपछि गौरीशङ्कर 48 लगत्तै फेरि ल निकै हल्का विवाद आइरहेको अवस्था हो साथीहरू र खेल निकै रोमाञ्चक गतिमा अगाडि बढिरहेको अवस्था छ र अहिले बराबरीको अवस्था, दुवैजना जनकल्याण 49 र गौरीशङ्कर पनि 49, अर्थात् एकदम बराबरीको अवस्था रहेछ। र निर्णायक साथीहरूले चाहिँ अब के गर्ने कसो गर्ने छलफल पनि गर्दै हुनुहुन्छ। हो, अब टस जितेर चाहिँ पहिला गौरीशङ्करले गर्दैछ। अब हेरौँ कसले चाहिँ बढी नम्बर प्राप्त गर्छ। एकैचोटि समात्ने काम भयो यहाँनिर र अहिले बराबर भएको छ 50-50 दुवैको स्कोर। अब यो गर्दा गर्दा आउट हुनु पुगेको छ, त्यसले गर्दाखेरि यसमा गौरीशङ्कर 51 एक स्कोर बढी आएको छ र यसरी अन्ततः गौरीशङ्करले विजय प्राप्त गरेको छ साथीहरू। र निकै खेल रोमाञ्चक हुँदाहुँदै पनि अन्तिममा गएर जनकल्याणले हार बेहोर्नु परेको अवस्था छ।
निश्चित रूपमा हार्ने टिममा आक्रोश हुने र जित्ने टिममा खुसी हुने त्यो नै हो। अब यहाँ के कुरा हुँदैछ त्यसले गर्दाखेरि यहाँनिर अलिकति आक्रोशको वातावरण बनेको छ। यहाँ भएको के रहेछ, हल्का फुल्का विवाद पनि आएको अवस्था हो। र अन्ततः यसमा अलिकति चाहिँ अब जनकल्याणका विद्यार्थीहरू आक्रोशित छन्, खेलाडीहरू, जनकल्याणका खेलाडीहरू, र आफूहरूको हार नभएको र आफूहरूको जित भएको। अब र आजको
2 hours later.
साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। मेरो यो भ्लग तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर मसँग जोडिनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजको भिडियोबाट भने बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।